मुख्यत सार्वजनिक निकाय वा सार्वजनिक संस्था जनतालाई सेवा दिनका लागि जनताकै कर बापतको पैसाबाट खोलिएका हुन्छन्। यद्यपि ती निकाय वा संस्था जनताकै त हो नि भन्ने आशयले कम महत्त्व दिइएको वा कम प्राथमिकतामा परेको सुनिन्छ। नेपालमा सार्वजनिक संस्थानको स्थापनाको थालनी 1993 सालमा विराटनगर जुट मिलको स्थापनासँगै भएको मानिन्छ। विभिन्न औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनउपयोगी र वित्तीय क्षेत्रमा गरी 45वटा सार्वजनिक संस्थान सञ्चालनमा रहेको अर्थ मन्त्रालयको विवरणमा उल्लेख छ। पूर्व मुख्य सचिव लीलामणि पौडेल सार्वजनिक संस्थान वा निकायले जनताको विश्वास जित्ने गरी काम नगरेका कारण असन्तुष्टि बढेको बताउनुहुन्छ।
राज्यका निकायहरूप्रति नागरिकहरूको गुनासो संसारभरि नै हुन्छ। जतिसुकै राम्रो सर्भिस दिए पनि त्योभन्दा राम्रो अपेक्षा नागरिकहरूले गरिरहेका हुन्छन्। त्यसमा पनि अब हामीले अतुलनात्मक हिसाबले हामी जस्तै मुलुकहरूका अथवा हाम्रा छिमेकी मुलुकहरूका सरकारहरूले दिएको तहको सेवा दिन नसकेपछि सरकारी निकायप्रतिको असन्तुष्टि अलिक बढी हुनु स्वाभाविकै हो। त्यसैको प्रतिक्रिया होला र अब स्कुलिङ पनि हो। अब हाम्रा पहिले अस्तिको मात्रै होइन, त्योभन्दा अघिल्ला आन्दोलनका बेलामा पनि सरकारी गाडीहरू तोडफोड गर्ने, आग लगाउने, सरकारी सङ्घ संस्थाको बाटो भएर जुलुस हिँड्यो भने अब अस्ति चाहिँ अलि फरक ढङ्गले गरियो, नभए पहिला पहिला पनि बाटोमा परेका सरकारी संयन्त्रहरू भत्काउने, सडकमा भत्काउने, यो पनि सार्वजनिक सम्पत्ति हो नि। अब त्यो चाहिँ आन्दोलन चाहिँ स्कुलिङै अलिक गलत ढङ्गले भएको जस्तो लाग्छ मलाई चाहिँ। सरकारी गाडी चलाएर बहादुरी बनाउनु पर्ने त कुरो कारण केही थिएन। त्यो सरकारी चढ्ने व्यक्तिको अथवा प्रति रिस हो अथवा उसले काम गर्ने संस्थाप्रति रिस हो भने पनि त्यो सरकारी सम्पत्ति त हाम्रै आफैले तिरेको ट्याक्सबाट किनेको, अनि त्यो पदाधिकारीले चढ्ने गाडी जलाइदियो भने उसले त फेरि अर्को बजेट व्यवस्था गरेर अर्को गाडी चढिहाल्छ, नोक्सान हुने त राज्यलाई हो।
गएको भदौ 23 र 24मा भएको जेएनजी आन्दोलनका क्रममा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भवनहरूमा तोडफोड र आगजनी भए। युवाको माग थियो सुशासन र भ्रष्टाचारको अन्त्य। एकजना जेएनजी अभियन्ता रक्षा बम।
युवाले चाहेकै यही हो कि अब हामीले हाम्रो भविष्य चाहिँ देशमा देख्न पाऊँ होइन, देशले हामीलाई अपनाओस् भन्ने खालको कुरा हो। न त हामीहरू त आजित भइसकेका थियौँ कि हरेक दिन एयरपोर्टमा आफ्नो साथीहरूलाई छोड्न जाँदै गर्दाखेरिको त्यो पीडा होइन, देशमा युवाहरूले भविष्य नदेखिरहेको पीडा, शिक्षा छैन भन्ने कुरा, रोजगारी छैन भन्ने कुरा, अनि यो सब के कारणले गरेर हुन्छ नि भनेर भन्दाखेरि त जुन संस्थाहरू जे प्रति जिम्मेवार थिए उहाँहरूको जिम्मेवारी देखिएन। सिंहदरबार जल्यो, संसद भवन जल्यो, न्यायपालिका जल्यो भन्ने जुन सर्वोच्च जल्यो भन्ने जुन विषय छ त्यो दिन चाहिँ जलेको देख्नु भएको हो होइन। तर सिंहदरबार त पहिलेदेखि नै जलिरहेको थियो कि जनताले आधारभूत सेवा पाउनको लागि पनि 24 घन्टै लाइन लाग्नुपर्ने होइन। संसद भवन पनि त्यतिखेर जलिसकेको थियो जतिखेर संसद भवन अगाडि एकजना व्यक्तिले आत्मदाह गर्नुभएको थियो। हाम्रो न्यायालय पनि सर्वोच्च पनि त्यो दिन जलिसकेको थियो जुन दिन सर्वोच्चमा चाहिँ न्यायको किनबेच भयो कि होइन। वर्षौंदेखि एउटा पीडितले न्याय नपाएको यो देशमा होइन, न्यायालयमा त्यही दिनदेखि नै यी संरचनाहरू जसले चाहिँ डेलिभरी दिन सकिरहेका थिएनन् र जनताप्रति चाहिँ अन्याय नै भइरहेको थियो, त्यो दिनदेखि नै यी संरचनाहरू जलिरहेका थिए।
डाक्टर उद्धव प्याकुरेल सहितको संलग्नतामा the Asia फाउन्डेसनद्वारा सन् 2022मा गरेको नेपालमा स्थानीय सरकारको सेवा प्रवाह र जनताको विश्वास सम्बन्धी सर्वेक्षणमा 45.6% उत्तरदाताले स्थानीय सरकारको पुनर्संरचनाले सेवा प्रवाह क्षमतामा सुधार नआएको बताएका थिए। 42.8% उत्तरदाताले स्थानीय सरकारको सेवा प्रवाहप्रति असन्तुष्टि व्यक्त गरेका थिए। लोकतन्त्रमा विरोध गर्न पाउनु नागरिकको अधिकार हो, तर विरोधका नाममा अदालतका कागजात, सरकारी रेकर्ड वा अन्य अभिलेख जलाउनु राम्रो होइन। राज्यको निकायहरूले प्रदान गर्ने सेवा प्रवाहको बारेमा नागरिकमा जानकारी नभएको वा सकारात्मक पाटोको बारेमा थाहा नभएको मान्ने यो प्रश्नमा पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा।
कुनै पनि किसिमले संस्थानले गरेको काम कारबाहीको असन्तुष्टि प्रकट भएर आगजनी तोडफोड भएको भन्ने कुरा चाहिँ त सोह्रै आना गलत कुरा हो। यो चाहिँ कुनै न कुनै किसिमले यो गलतै काम भयो। तर यसमा चाहिँ मेरो विचारमा त्यो जेनजी अभियान भन्दा पनि त्यहाँ घुसपैठले नै यसमा प्रश्रय पायो जस्तो लाग्छ। यस्ता कुराले चाहिँ तोडफोड गरेपछि अब सार्वजनिक संस्थानको सेवाहरू चुस्त र दुरुस्त हुन्छन् भन्नु चाहिँ त अर्को हास्यास्पद कुरा हुन्छ।
राजनैतिक दलका घोषणापत्रमा होस् या नेतृत्व तहमा पुगेका व्यक्तिले भ्रष्टाचार अन्त्यका लागि काम गर्ने प्रतिबद्धता जनाउँछन्। नयाँ संविधान बनेको 10 वर्ष बित्दा पनि जनताले सुशासन अपेक्षा गरिए जसरी अनुभूति गर्न पाएका छैनन्। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापा।
चाहिँ जनताप्रति अब उत्तरदायित्व र अलिकति उनीहरू अकाउन्टेबल हुनुपर्ने पनि जरुरी थियो, त्यसको कमी भएर पनि होला जेनजीको आन्दोलनको एउटा one of the root cause त्यो पनि हो। किनभने सार्वजनिक संस्थान भनेको जनताप्रति अकाउन्टेबल हुनु र ट्रान्सपेरेन्ट हुनु एकदमै जरुरी र अहिले चाहिँ मेन अब जेनजीको मुख्य एउटा आक्रोश र उहाँहरूको माग पनि त्यही हो, सरकारवालाहरू चाहिँ जनताप्रति उत्तरदायित्व वहन राम्रोसँग गर्न नसकेको, सुशासन कायम नभएको भन्ने खालको एउटा मुख्य मुद्दा भएको भएर पनि त्यो एउटा मुख्य कारण हो। र अर्को चाहिँ नि फेरि त्यो भन्दा भन्दै फेरि नागरिकको पनि दायित्व हुन्छ र मेन चाहिँ नि अब सरकारवाला जो सम्बन्धित निकाय र विशेष गरी सरकारी पक्ष जो सार्वजनिक रूपमा सेवा दिनको लागि बसेको वर्गहरूले चाहिँ उत्तरदायित्व र पारदर्शी चाहिँ हुनु जरुरी छ र सुशासन चाहिँ सबैले उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दछु।
सरकारवालाले राज्यका निकाय वा संस्थाहरूको भूमिकाको प्रभावकारिता र जवाबदेहिता बढाउन काम भइरहेको दावी गर्छन्, तर नागरिक स्तरबाट पनि खबरदारी आवश्यक रहेको बताउँदै एमनेस्टी इन्टरनेसनलका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल।
मैले पहिलादेखि भन्दै के आएको छु भने नेपालमा विकासको आयोजनाहरू त्यस कारणले स्थापित गरिन्छ कि जसबाट भ्रष्टाचार गर्न पाइयोस्। विदेशमा उन्नत मुलुकमा विकास अगाडि अगाडि र भ्रष्टाचार पछि पछि हुन्छ। नेपालमा विकास आयोजनामा भ्रष्टाचार अघि अघि र विकास चाहिँ पछि पछि हुन्छ। त्यसको ज्वलन्त उदाहरण पहिलाको आरएनएसी, अहिलेको चाहिँ वायु सेवा निगम भन्नुहोस् अथवा जनकपुर चोर कारखाना भन्नुहोस्, कृषि औजार कारखाना भन्नुहोस्, यिनै कुराहरूलाई तपाईँ हामीले हेऱ्यौँ भनेदेखि मैले भनेको कुरा पुष्टि हुन्छ।
सार्वजनिक संस्थाको वैधता नागरिकको विश्वासमा अडिएको हुन्छ। सेवा प्रवाह, जवाबदेहिता र भ्रष्टाचार नियन्त्रणमा देखिएको कमजोरीले लोकतन्त्रमाथि नै प्रश्न उठाएको छ। सन्तोष गन्धर्व, सीआईएन, काठमाडौँ।